मेरो खाता पनि रोक्का होला, सम्पत्ति शुद्धिकरणमा पनि होला, म जेल पनि गएको होला, म बदमासै होला। के को चासो हो उसलाई? आफ्नो घरमा चुप लाएर बसोस् नि, के होइन? होइन? अब म यति मात्र भने साथीहरू, यो मजाकको कुरा होइन। तपाईँहरू आफै पनि तपाईँले के बुझ्नु पर्यो भने तपाईँ खेलाडी हुनुहुन्छ कि तपाईँले त्यो खेलमा सामेल हुने हो, दुईटा कुरा हुन्छ कि होइन? सामेल हुने हो भने कसरी सामेल हुने? एउटा हुन्छ कन्स्ट्रक्टिभ, एउटा हुन्छ डिस्ट्रक्टिभ। कन्स्ट्रक्टिभ जब तपाईँ सामेल हुनुहुन्छ, तपाईँ लङ टर्म एउटा खेलाडीले छिटो छिटो तपाईँहरूलाई एउटा ठाउँमा पुर्याउँछ, त्यहाँबाट तपाईँको डिस्ट्रिब्युट हुन्छ, त्यसबाट हामी निस्केर अर्कोमा जान्छौँ, फेरि अर्कोबाट फेरि त्यही काम गर्छौँ, त्यसरी हुने हो। सो आफूलाई पहिला बुझ्ने, म खेलाडी हो कि म फलोवर हो। फलोवर हो भने त्यो कन्स्ट्रक्टिभ बन्ने कोसिस गर्नुहोस् ताकि सबैले एकैचोटि पैसा कमाउन सकोस्। त्यसैले एउटा कम्युनिटी बनाइन्छ कि कम्युनिटीमा सबैले एकअर्काको, तर मार्केट यस्तो हो कि यहाँ सबै चाहिँ सानो होस् वा ठुलो होस्, त्यसले एकअर्कालाई टोपी लगाउन खोज्छ। र म फेरि भन्छु, यो मार्केट टोपी लगाउने होइन, टपसम्म पुग्नसम्म वेट गर्नुपर्छ। एउटा सानो इक्जाम्पल भन्छु। एउटा ठुलो लगानीकर्ता, जब मेरो पोर्टफोलियो धेरै सानो थियो, उहाँले मलाई 400 करोडको पोर्टफोलियो दिनुभएको थियो है। भन्नुभयो मसँग काम गर होइन, नाफा आदि आदि यताउता भनेर भएको थियो। मैले गएर उहाँको पिएफएल र एनएफएस एक एक लाख किता किनिदिएँ। त्यस बेला पिएफएलको दाम 400 समथिङ थियो र एनएफएसको 500 रुपियाँ थियो। 100 रुपियाँ बढ्यो, उहाँले त्यही आइडी खोलेर आफै झ्याप्पै हिर्काइदिनु भयो, पिएफएल पनि र एनएफएस पनि। त्यसपछि मैले उहाँसँग कहिले पनि कारोबार गरिनँ, थुप्रैपल्ट आउनुभएको छ, अहिले पनि उहाँ लाग्नुहुन्छ। उहाँले भन्नु, मैले यत्रो नाफा कहिले देखेकै थिइनँ दिपेन्द्र, मेरो 400 करोडको पोर्टफोलियो ब्याङ्कको हो, मैले कहिले पनि 100 रुपियाँ आएको यति सर्ट टाइममा देखेकै थिइनँ। अनि मेरो कन्ट्रोल भएन, मैले बेच्थेँ। मैले भने ठिक छ, तपाईँले आफ्नो चरित्र देखाइसक्नु भएको छ, अब म तपाईँसँग काम गर्दिनँ। त्यो 500 रुपियाँको 600 पुगेको थियो, त्यो 600को एनएफएस 2600 पुग्यो, 2600। हजुरहरूले के बुझ्नु पर्यो भने धैर्यता भन्ने कुरा त हुनु नै पर्छ होइन। धैर्यता छैन, आजको भोलि टोपी लगाउनु छ। यो 10-10 रुपियाँमा जुन अगाडि पछाडि हुन्छ नि स्क्रिप्ट, यो ट्रेडरहरूले त्यहाँ गेजेङ गुजुङले गर्दा हुँदो रहेछ, नत्र किन हुनु? साथ सहयोग भयो भने धेरै फास्ट हुँदो रहेछ कि यही प्रोसेस, मैले जति बुझेको छु होइन। त्यसैको लागि मैले भनिरहेको छु, एक्सक्लुजिभ इन्फर्मेसनहरूको लागि यहाँ चाहिँ बस्नु होला है। अम्बिका दाईसँगको त यस्तो थियो कि जब म भर्खरको पछि थिएँ होइन, बजारमा आएको थिएँ, त्यस बेला मैले यो तपाईँको एनआइडिसी क्यापिटल मार्केटले आफ्नो ओपन इन्डेड जुन फन्ड थियो त्यो बेच्न खोजिरहेको थियो। त्यसको टाइम पिरियड कम्प्लिट भइसकेको थियो, मिनिमम 10%को लागि बिड गर्नु पर्थ्यो। त्यो करिब करिब 10% भनेको 4 करोडको थियो। 4 करोड त कहाँबाट ल्याउने भनेपछि मैले थुप्रै मान्छेसँग पैसा मागेँ। त्यो मैले भने जे नाफा हुन्छ आदि आदि हुन्छ, म तपाईँहरूको काम गरिदिन्छु भनेर म हिँडेँ। हिँडेपछि केही दिनमा मसँग करिब करिब 12 करोड जम्मा भयो। म धेरै खुसी पनि भएँ कि हेर मैले 4 करोड रुपियाँ खोजेको थिएँ, 12 करोड भयो। अनि मैले त्यस बेला अम्बिका प्रसाद पौडेल त धेरै ठुलो नाम छ, आज पनि धेरै ठुलो नाम छ, तर त्यस बेला अझै ठुलो नाम थियो मलाई जस्तो लाग्छ, किनभने अहिले त दाइ अलिकति बजारभन्दा बाहिर बसिसक्नु भएको छ जस्तो देख्छु म होइन। अनि म त्यहाँबाट हामीले टेन्डर हाल्यौँ, टेन्डर एकचोटि क्यान्सल गरियो। क्यान्सल गरेपछि अम्बिका दाईसँग भेटियो, भेटिएपछि मैले कुरा गरेँ। अम्बिका दाईले मलाई आफ्नो अफिस बोलाउनु भयो। अफिस बोलाएपछि हाइएस्ट बिड 1 नम्बरमा मेरो थियो, किनभने 10वटा टेन्डर पर्ने भयो नि, किनभने 10-10%को थियो। 1 नम्बर मेरो, 2 नम्बर अम्बिका दाईको, 3 नम्बर मेरो, 4 नम्बर अम्बिका दाईको, 5 नम्बर मेरो, 6 नम्बर अम्बिका दाईको गरेर हामीले भर्यौँ टेन्डर। टेन्डर भरेपछि तपाईँको हाम्रो टपमा परेछ होइन। परेपछि हामी त खुसी भयौँ होइन कि हामीलाई टेन्डर परेछ। अनि परेपछि तपाईँको के भयो भने अम्बिका दाईले के भन्नुभयो भने यो यसको सिइओलाई होइन त अलिकति गएर त्यो गर होइन, किनभने मैले टेन्डर परेको छ, हाइएस्टमा परेछ त हामीले किन गर्नु पऱ्यो, होइन होइन तिमी गएर त्यो गर भनेर मलाई भन्नुभयो। म गएछु, यो नक्सालको पेट्रोल पम्पको अपोजिट कुनै रसियन रेस्टुरेन्ट थियो। म फर्स्ट टाइम त्यहाँ गएको, फर्स्ट र लास्टै त्यही होला, म त्यसपछि गएको छुइनँ होइन। र त्यहाँ गएर बुढालाई रक्सी खुवाएँ, खानासाना खुवाएँ। अनि सायद 1.5%को कुरा भएको थियो, 1.5% हामीले पैसा दिनुपर्छ भन्ने कुरा भएको थियो। यहाँ बिचमा मिनु गुरुङजी आउनु भएको छ, कति पैसा लिनुहुन्छ हजुर भिसीको भन्नु नि, यहाँ पठाइदिन्छु म 5-7 जनालाई।
छोडिदिनु त्यसलाई हटाइदिनु लाग्छ अर्कै भिसी हो फेरि गरिदिनुहोस्। को छ साथी, ब्लक गरिदिनु त्यसलाई।
गरिसक्यो। सो के बुझ्नु पऱ्यो भने हामीले त्यस बेला अम्बिका दाईले त्यो पठाएपछि मैले काम गर्नु नै पऱ्यो। तर अर्को दिन मैले के हेरेँ भने त्यो सबै कुरा गरेपछि, नेगोसिएसन गरेपछि पनि टेन्डर त अरूले नै पाएछ। सबै दिमाग खराब भयो। अनि म बुढा कहाँ गएँ, के गरायो यो टेन्डर होइन भने के गर्ने, बोर्डले यस्तो यस्तो गर्यो। मैले भने त्यस्तो पनि हुन्छ। अनि जब तसँग पावरै थिएन भने किन आएर नेगोसिएसन गरेको हामीसँग होइन। अनि भने कि होइन अब के गर्ने यता त, मैले भने म छोड्दिनँ, म मुद्दा हाल्छु।
बाबु ठिकै छ नि, तिमीले मुद्दा हाल्छौ भने यत्रो वकिलहरू बसिरहेछन्, कम्तीमा काम पाउँछ हामी कहाँ भनेर मलाई जिस्काएछ बुढाले, रिस उठ्यो। त्यहीँ तल बसेर मैले त्यहाँ निवेदन लेखेँ अनि त्यही निवेदन मैले दर्ता गराएँ एनआइडिसी क्यापिटल मार्केटको खिलाफ। त्यसपछि म सिधै कहाँ गएँ भने अख्तियार दुरुपयोग गएँ, त्यसपछि तपाईँको सेबोन गएँ होइन, र यो रिपोर्टिङहरू गरेँ। अनि आएपछि त्यसमा दुई तिनजना अझै बजारका नाम चलेका खेलाडीहरू थिए, किनभने 10 जनाको थियो, सबैजनाले मिलेर यसको विरोध गर्ने भन्ने कुरा तपाईँको सेबोन गए होइन, र यो रिपोर्टिङहरू गरेँ। अनि आएपछि त्यसमा दुई तिनजना अझै बजारका नाम चलेका खेलाडीहरू थिए, किनभने 10 जनाको थियो, सबैजनाले मिलेर यसको विरोध गर्ने भन्ने कुरा भयो। मैले भने म सबै मेहनत गर्छु, हजुरहरूले सिग्नेचर गरिदिनुपर्छ, बाँकी काम म गर्छु, पैसा एक रुपियाँ लाग्दैन, किनभने म सत्यवादमा हिँड्ने बढी थियो नि पहिला त, अझै पनि जोस थियो नि, अहिलेभन्दा पनि बढी थियो होइन। अनि गरेँ, मोटरसाइकलमा म हिँडिरहेको थिएँ, त्यो टेन्डर चाहिँ रोकाइदिएँ मैले अख्तियार दुरुपयोगबाट होइन। त्यस बेला बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अनि रोकाएपछि त मलाई फोनमा धम्की आउन थाल्यो, अब कसले के त्यो विषयहरूमा म अहिले जान चाहिनँ है। धम्की आउन थाल्यो। अनि एकजना ठुलो लगानीकर्ताले भने मलाई त हिजो फोन आयो दिपेन्द्र, तेरो हात खुट्टा भाँचिदिन्छु होइन, म त यो यसमा तिमीसँग अगाडि बढ्नु मलाई चाहिँदैन यस्तो टेन्डर, मसँग पैसा थुप्रै छ। मैले भने म त लडाइँ लड्छु। अनि म रिसाएर अम्बिका दाइकहाँ गएँ, दाइ तपाईँ पनि पछाडि हट्नुहुन्छ, तपाईँलाई पनि डर लाग्छ। अनि अम्बिका दाइ म हेर फिल्डमा जान सक्दिनँ, तर म तिमीले जहाँ भन्छौ जस्तो भन्छौ त्यस त्यहाँ म सिग्नेचर र ल्याप्चे लगाउन तयार छु। अनि अम्बिका दाइ र मैले मिलेर त्यो लडाइँ लडेको। अनि लास्टमा त त्यही हो, नेपालको कानुन देवले जानु सेभनमा पठाइदिए त्यो फाइल र भनिदिए यसको 15 दिनभित्र फैसला गरेर पठाउनु होला, र यताबाट टेन्डर खोलिदिए। अनि उनीहरूले त्यो एवार्ड पाए, त्यो टेन्डर उनीहरूले नै पाए त्यो। अनि सेभनमा त आएर, सेभन भनेको त धितोपत्र बोर्ड होइन, भ्रष्टाचार बोर्ड हो, त्यसै म भन्दिनँ होइन, हजुरहरूले बुझ्नु नै भएको छ। सो हाम्रो त्यहीँ अड्क्यो कुरा होइन। त्यो अड्केपछि अम्बिका दाइले मलाई बोलाउनु भयो, यार तँलाई मैले हेरेँ माने, ठुलो ठुलोले गर्न नसक्ने, त अहिले भर्खरको कति नलेज छ तेरोमा, त एक दिन यस्तो ठाउँमा पुग्छस् कोही नपुगेको ठाउँमा पुग्छ। अब भर्खरको पुच्छे केही एचिभ नगरेको मान्छेले लाई त्यस्तो कसैले भनेपछि राम्रो लाग्छ नि होइन। अनि मैले दाइ तपाईँ पनि होइन बाबु, तिम्रो जुन नलेज छ, तिम्रो जुन मेहनत छ, तिमी कसैसँग डराउँदैनौ, त्यो कुराहरू मैले तिमीमा हेरेको छु र तिमी एकपल्ट तिमी यो मेगा ब्याङ्कमा डाइरेक्टर भन भन्नु। मैले होइन के दाइ मजाक गर्नुमा, 350 किता छ मसँग। मेगा ब्याङ्क त्यस बेला 233 करोडको ब्याङ्क थियो भन्नाले 233 करोड भनेको 23 करोड किताको ब्याङ्क, राइट होइन। र त्यसमा पब्लिकको तर्फबाट म जित्न करोडौँको किता चाहिन्थ्यो होइन। मैले भने दाइ 350 किता भएको मान्छे कसरी गएर लडाइँ लड्छ त्यो मेगा ब्याङ्कमा र जित्छ, म हिँड्छु। अनि त्यस बेला नै एकजना पत्रकार हुनुहुन्थ्यो दिनेश आचार्य, जो अहिले तपाईँहरूले भेट्नुहुन्छ इलाइट क्यापिटलको चेयरम्यानको रूपमा अहिले है। अनि उहाँले के भन्नुभयो भने उहाँले मेरो त्यो स्ट्रगलहरू छाप्नु भएको थियो एनआइडिसी क्यापिटल मार्केटको बारेमा। अनि त्यो उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, म पनि साथ दिन्छु, दिपेन्द्रलाई त डाइरेक्टर बनाउनुपर्छ, यस्तो मान्छे मार्केटमा हुनु नै पर्छ भन्ने कुरा भयो। म पनि ल ठिक छ होइन, यत्रो ठुलो ठुलो दिग्गजहरूले बोलिरहेछ भने पक्कै ल नजितौँला तर केही न केही त होला होइन भनेर गएर नोमिनेसनहरू भरे। त्यहाँ पनि धेरै कहानीहरू छन्, त्यो मेगा ब्याङ्कमा जाँदा के के भयो, कसरी कसरी मान्छेहरूले मलाई त्यो गरे। तर मसँग अम्बिका दाई र दिनेश आचार्य सधैँ सँगै जान्थे। तपाईँहरू सोच्नुहोस्, अहिले क्याबिनबाट निस्किन भन्नुभयो भने निस्किनु होला, तर मसँग जान्थे उनीहरू, ठिक छ। किनभने म भर्खरको थिएँ, न मलाई त्यस्तो राम्रो नेपाली आउँथ्यो, अहिले जति नेपाली आउँछ यो त सबै मेगा ब्याङ्कले सिकाएको, म डाइरेक्टर भन्दा बनेपछि सिकेको। अनि म जाँदाखेरि मलाई भन्थ्यो यो गर्दै त्यो गर्दै, उनीहरूले बिचराहरूले सबै कुरा गरिदिन्थ्यो। अनि त्यस बेला मैले अब प्रक्सी भराउन जाने, प्रक्सी भराउन जाँदाखेरि मलाई याद छ अहिले पनि 25 नम्बर ब्रोकरमा पुतली सडकमा गएको थिएँ। त्यस बेला त्यहाँ तुलसीराम ढकालजी हुनुहुन्थ्यो होइन। तुलसीराम ढकालजी त्यस बेला चिलिमीको डाइरेक्टर अलरेडी भइसक्नु भएको थियो। अम्बिका दाईले उहाँहरूलाई फोन गरिसक्नु भएको थियो। अनि उहाँले भेटेर ओ तिमी नै हो, तिमीले नै रोकेको थियौ एनआइडिसीको त्यो टेन्डर होइन। मैले भने यस्तो ठुलो कुरा त के गरेको थिएँ मैले, र डकुमेन्टहरू बुझाएको थिएँ, अलिकति मिहिनेत त लाग्छ नै होइन केही पनि कुरामा होइन। अनि त्यहाँ उभिएर उहाँले भन्नु, उहाँ दिपेन्द्र अग्रवाल विराटनगरबाट उहाँ त्यही हुनुहुन्छ जसलाई एनआइडिसीको त्यो विरोधमा अख्तियार दुरुपयोगमा टेन्डर रोकाउनु भयो। त्यो लगानीकर्ताहरूलाई लाइन लगाएर मलाई प्रक्सी दियो, जबकि अहिले माग्दा पनि पाउनुहुन्न त्यो प्रक्सीहरू, मैले नमाग्दा पनि लाइन लगाएर सबैले साइन गरेर दिएँ। र इभन मसँग प्रक्सीका फर्महरू लगे, म ल्याइदिन्छु, म ल्याइदिन्छु, म ल्याइदिन्छु। त्यस बेला मसँग जति सेयर देखेँ, जति प्रक्सी देखेँ, म मेगा ब्याङ्कमा निर्विरोध the youngest director, सबैभन्दा कान्छो उमेरको डाइरेक्टर पब्लिकको तर्फबाट म भने त्यस बेला मेगा ब्याङ्कमा, एउटा कमर्सियल ब्याङ्कमा होइन। सो मैले अब यस्ता कहानी कति छन् यो लाइफमा, अहिले पनि त्यही कहानीहरू चलिरहेछ। कुनै दिन यही जेलमा गएको 10 दिनको कहानी सुनाउला होइन, त्यस्तो कहानी अन्तहीन छन्। तर यो कहानीहरूमा एउटा कुरा हेरेँ कि परिवार धेरै सफर गर्छ कि परिवारको साथ सहयोग हुन धेरै जरुरी छ।
परिवारले हामी भनेको त आफ्नो मनको गरिरहेछौँ, हामी एउटा आदर्शमा हिँडिरहेछौँ, ल हामी गर्छौँ, तर परिवारले कति दुःख पाउनु परिरहेको हुन्छ, कति तनाव भोग्नु परिरहेको हुन्छ। सो म जस्तै हुनुहोस् भनेर पनि म भन्दिनँ कसैलाई पनि साथीहरूलाई। हो, कोसिस गर्नुहोस् डिप्लोमेटिक हुँदाहुँदै कसैलाई सपोर्ट गर्ने, तर परिवारलाई गाह्रो हुने गरी काम नगर्नुहोस्। मेरो परिवारले त मलाई धेरै बुझ्छ र उनीहरूले सपोर्ट गर्छ र आज मसँग जहिले पनि उभिएका हुन्छन्, किनभने उनीहरूलाई थाहा छ यसले गल्ती गर्दैन र गल्ती सहँदैन। यदि मैले सहेर राति सुतेँ भने मलाई निद्रा लाग्दैन, मसँग समस्या छ एक्चुअलमा। पैसाको, मलाई पैसा होस् नहोस् सरकार छैन, सबैलाई थाहा छ। मेरो घरमा अरूमा सबैमा अहिले पनि म टेम्पोहरूमा अहिले पनि चढिदिन्छु होइन, म अहिले पनि पैदल हिँडिदिन्छु होइन, मलाई इस्यु छैन। तर इस्यु मलाई कहाँ हुन्छ भने जब कुनै हेपाइमा पर्छु त्यस बेला इस्यु हुन्छ। किनभने
दाइको यो हेपाइको कुरो आइहाल्यो दाजु, एउटा विराटनगरको ताण्डव कहानी सुनाइदिनु त, भर्खर भाउजू बिहा गरेको बेलाको, ल गाडीमा हिँड्दै गरेको कहानी सुनाउ, यो पर्ला पर्ला आज साह्रै सुन्नु मन लागेको छ।
होइन, त्यस बेला के भएको थियो भने म काठमाडौँ भर्खर भर्खर आएको थिएँ होइन, बिहे गरेर। काठमाडौँ त 2002 देखि छु म होइन। अनि मेरो बुढी अहिले साइडमै सुतिरहेको छ होइन। अनि अब पुरानो रिलेसन हुँदै जाँदा त एकअर्काको बारेमा धेरै कुरा थाहा हुन्छ होइन। अहिले त के हुन्छ भने म मोटरसाइकल चलाइरहेको थिएँ, एउटाले रङ वेबाट लगेर ट्याक्सीलाई हुप्काइदियो कि, अनि एक्सिडेन्ट हुँदाबाट ठ्याक्कै बच्यो कि। त्यो मान्छेलाई मैले पिछा गरेर कलङ्की चोकमा, पहिला त्यो फ्लाइओभर थिएन होइन, चोकमा बाइक तिर्छाएर त्यो ट्याक्सी ड्राइभरलाई निकालेर राम्ररी दिएको थिएँ होइन। अनि डराइहाल्छ कि परिवार जो हुन्छ नि त्यहाँ सँगै हुन्छ नि, डराइहाल्छ ऊ के गरे हो। अनि त्यो रिस्कको जोकमा मलाई केही याद रहन त्यस बेला एक्चुअल कुरा होइन। सो त्यो चाहिँ त्यस्तो तपाईँको इटरीको पनि एउटा राम्रो कहानी छ, मैले सुनाएको छुइनँ, सायद तपाईँलाई सुनाइदिन्छु आज। जनजातिको तपाईँहरूको बन्द चलिरहेको थियो इटरीमा, यो पनि तपाईँको 25 वर्ष अगाडिको कहानी होला। मेरो दिदीले पिजी पढ्दै हुन्थ्यो बिपिकेएचएस धरानमा, ठिक छ। दिदी आउनु भएको थियो विराटनगर, अर्को दिन स्ट्राइक परेछ होइन। अनि स्ट्राइक परेछ, मैले भने दिदी त चिन्ता नगर, म बिहानै 5 बजे तँलाई यहाँबाट लग्छु, पुर्याएर आइहाल्छु स्ट्राइक सुरु हुनुभन्दा अगाडि नै होइन। अनि त्यहाँबाट म निस्केँ, निस्केपछि म इटरी पुग्दा पुग्दा 5:30 5:45 हुन थालेको थियो। अनि ठ्याक्कै त्यस बेला त्यति ठुलो रोडहरू त थिएन नि, तपाईँलाई यादै होला, सानो 2 लेनको रोड नै थियो। अनि त्यहाँ पुग्दा चोक त ठुलो थियो, चोकमा त मान्छेहरू केटाहरू उभिएका थिए, उनीहरूले ठ्याक्कै मलाई रोकेछन्, भनेछन् तपाईँ कहाँ जाँदै हो?
हो
मैले भने हेर्नुहोस् डक्टर हुनुहुन्छ, उता पेसेन्ट छ होइन, सो उहाँलाई लगेर धरान पुर्याउन आएको छु, थाहा छैन बन्द छ। ए हजुर बन्द छ थाहा छ, तर इमर्जेन्सी छ, हजुरले पनि बुझिदिनु पऱ्यो नि, डक्टर भनेको पेसा भनेको हजुरहरूले बुझिदिनु पऱ्यो। गरेर ल हाम्रो लिडर आउँछ, तिमी साइड गरेर बस, अनि मात्र डिसिजन हुन्छ। लिडर आएछ, तपाईँको त्यो फुटबल राखेको चोक छ नि होइन, त्यहाँ लिडर आएर उसले भन्छ बाबु के भयो? मैले भने दाइ यसो यसो हामी धरान गइरह, यसो यसो हाम्रो दिदी डक्टर हुनुहुन्छ, उहाँको पेसेन्टहरू देखाउनु पर्ने छ। अनि भन्छ हो ठिकै छ, केही छैन, तिम्रो नाम के हो बाबु? मैले भने दिपेन्द्र। पुरा नाम के हो? दिपेन्द्र अग्रवाल। ए माडी हो, अच्छा। अनि तँलाई यो कुरा अब तपाईँमाबाट तिमीमा होइन तँमा आइसक्यो होइन, सिधै सुन्नुहोस्, तँलाई यो कुरा थाहा छैन बन्द छ, कसैलाई स्कुल जानु होला, कसैलाई पसल खोल्ने होला होइन, तँलाई हस्पिटल जानु छ भनेपछि भोलिका दिनमा हामीले यहाँ छोडिदिउँ, यहाँ स्ट्राइक नगरौँ, के सम्झ्या तैँले होइन? अनि केटा तिमीहरूले के हेरे, बाइक जलाइदिए। अब बाइक भन्ने जलाइदिए भनेको त आफ्नो त सर्वस्व होइन, त्यस बेला बाइक जलाइदिए। मैले भने के बोले, ए बढी बोल्छस्, अहिले हिर्काउँछु यहाँ। अनि मैले भने ए दाइ तपाईँ विराटनगर त छिर्नुहुन्न होला नि, कि छिर्नुहुन्छ? तपाईँले मेरो बाइक जलाइदिनुहुन्छ, मलाई ज्यानले त मार्नुहुन्न नि, म बचेँ भने यति भनिदिन्छु, म तपाईँलाई छाड्ने छुइनँ र तपाईँले मलाई ज्यानले मारे पनि नमारे पनि म चाहिँ मार्छु, बदमासी गर्ने होइन भनिरहेको छु, डक्टर छ लगिरहेको छु अनि पनि बदमासी गर्ने होइन। तपाईँहरूकै यहाँ पावर चल्छ, यहाँ पो जनजाति चल्छ, उता त मधेसी चल्छ होला नि होइन। बाबु तिमी कुन पार्टीबाट, किन पार्टी चाहियो? अब म तमा आइसकेँ तपाईँबाट, किन पार्टी चाहियो तँलाई होइन? म मार्छु भने मार्छु, अरू कसैलाई होइन, तँलाई मार्छु, कि त मलाई जिन्दा मलाई यहाँ मार्दै मेरो बाइकमा हात लगाइस् भने म छोडिदिन्छु होइन। त्यसपछि बुढाले ल ल अब जाऊ, अगाडिदेखि आउने होइन होइन, मैले अगाडिदेखि आउने होइन। अनि भने ल ल सुन बाबु त्यो तर्रा छ नि त्यहाँ पनि होला हाम्रो केटाहरू, मेरो नाम नम्बर लिइजाऊ, त्यहाँबाट पनि केही भयो भने फोन गराइदिउ, म छोड्न लगाइदिन्छु। इटरीका कुराहरू। तर समय थियो हजुर, पैसा नहुँदा पनि डर लागेन र पैसा हुँदा डर लाग्न थाल्यो क्या। अब के डर लाग्न थाल्यो?
ठिक छ, अहिले तपाईँ जस्तो हुन्छ त्यस्तै तरिकाले बाँच्न खोज्नुहुन्छ। तर अलिकति मैले तपाईँलाई भने नि अस्ति पनि हाम्रो घरमा कुरो भएको थियो, समय साथै बाँच्नुपर्छ दाइ, समय साथै आफ्नो मेन्टेन गर्नुपर्छ। अहिले मैले तपाईँलाई सार्वजनिक स्थलबाटै भनिरहेको छु, अस्ति पनि मैले तपाईँलाई घरैमा भने हो होइन। अब मेन कुरो समय साथै अनुसारले आफ्नो जुन जान्छ त्यो अनुसारले मेन्टेन गर्नुपर्छ दाइ, अलिकति जरुरी छ। मैले तपाईँलाई धेरै सुझाव भनिरहेको छु त्यो विषयमा, यसलाई विचार अलिकति यसलाई विचार दिन गर्नु होला, तपाईँले अलिकति सोच विचार गर्नु होला बिस्तारै। तर मलाई मजा लाग्छ क्या दाइको भनाइ, दाइलाई मैले दाइ यो गाडी किन चेन्ज नगर्नु भएको, यो गाडी मैले भन्दाखेरि होइन अजयजी यो गाडी मेरो लागि धेरै लकी छ, यो गाडी मैले चेन्ज गरेर के आखिरमा कुद्ने त हो, यसको पैसा त बरु म सेयरमै इन्भेस्ट गरिरहेको छु, पैसा कहाँ छ र मसँग भन्नुभयो, मजा लागेको छ त्यो कुरो। जस रमाइलो दाइको जस इन्भेस्ट गर्ने बानी दाइबाट सिक्नुपर्छ। हामी जस्तो अब हामीले भनेको अहिलेको जमानामा भने त जे कुरो पैसा हुन्छ किनिहाल्यो क्या, सकिहाल्यो क्या हामीले। अघि उहाँ भाइले भने जस्तो सेम त्यस्तै म पनि त्यस्तै प्रकारको थिएँ, तर दाइको सङ्गत लाएर मेरो इन्भेस्ट गर्ने बानी गरेर इन्भेस्ट पनि यति बढिसक्यो कि अब त परिवारले ल्याङल्याङ गर्न थालिसक्यो
होइन अझै दाइबाट धेरै कुरा प्रेरणा पाइने क्या, एकदम राम्रो मान्छे क्या। होइन उहाँहरूको म धेरै समुदायसँग चाहिँ चिरपरिचित छु है, मेरो बिजनेस फिल्ड पनि त्यस्तै भएर हो कि उहाँहरू भन्नुहुन्छ क्या, ए भाइ तिमी जान्दैनौ है, पैसाले पैसा कमाउनुपर्छ भाइ, तिमीले के हो यो देखावटीले केही हुँदैन, पैसासँग नाता हुँदैन भाइ, तिमीलाई दिने भने मैले एक कप चिया दिने हो भन्नुहुन्छ क्या।
अनि दाइसँग कुन गाडी छ भन्नुहुन्छ, दाइसँग भएको गाडी 6 लाख रुपियाँ आउँछ
बेच्यो भने आजै सोधिरहेको थिएँ म 5 लाख।
होइन, तर मलाई दिनु भने त्यो गाडी नयाँमा कति किन्नु भयो म त्यतिमै किनिदिन्छु दाइ, किन त्यो गाडी लक्की छ कि नयाँको दाम दिन्छु म तपाईँलाई।
अनि एउटा कुरा म भन्छु है साथीहरू, जहिले पनि हरेस नखानुहोस्, लडाइँ लड्नुहोस्। यदि तपाईँ सही हुनुहुन्छ भने कोही न कोही तपाईँलाई साथ दिन आइहाल्छ, कोही न कोही आउँछ। हरेक मेरो लडाइँमा कोही भगवान भएर आएको छ, हरेक लडाइँमा म एक्लै कहिले पनि जितेको छैन। हरेक मेरो लडाइँमा कोही न कोही भगवान भएर आएको छ। कुनैमा अजयजी भएर आउनुभयो होला, कुनैमा आदित्य, सुमित, हाम्रो राज्य त थुप्रै लडाइँमा मसँग हुनुहुन्थ्यो, थुप्रैमा मसँग एकदम सहकार्य गर्नुभएको छ। उहाँले जति साथ त सायदै कसैले अहिले यहाँ भएकोमा है कसैले दिएको छ। सो यो विषयहरू यस्तै हो। फेरि पनि कहानी त यति छन्, मैले भने नि च्याप्टर वाइज यदि बनायो भने, र कहानी अहिले पनि चलि नै रहेछ, चलि नै रहेछ, कन्टिन्युस चलिरहेछ।
चलिरहेको छ जिन्दगीभरि फिल्म चलिरहन्छ, जति वर्षमा त्यति नै कहानी छ दाइको। ल ठिक छ दाइ, बजार समग्र बजारतिर जाउँ। अब के छ, कति बेरसम्म हामी लाइभ बस्छौँ? हिजो पनि धेरै अबेरसम्म बसेका छौँ।
होइन अब भयो, आज म अब अर्ली छिटो आउने छिटो जाने भन्ने त्यसमा पुगेको छु।
अब त्यही गर्नुपर्छ दाइ, 9:30 बजीसम्म बन्द गर्नु।
हामीले के भने कोही कोही यहाँ यदि आबद्ध हुनुहुन्छ भने तपाईँले धेरै कुरा मिस गर्नु भएको छ होइन। सो तपाईँहरू यहाँ आबद्ध हुनुहोस्, फर्स्ट इन्फर्मेसन आउँछ, फर्स्ट इन्फर्मेसन र एक्सक्लुजिभ इन्फर्मेसन त्यहीँ आउँछ। दोस्रो तपाईँले 1 लाख रुपियाँ जित्न सक्नुहुन्छ। तेस्रो तपाईँको कुनै प्रमोटर सेयरमा हामीले लगानी गर्ने वा तपाईँको कुनै प्रमोटर, हाम्रो कुनै प्रमोटर सेयरमा तपाईँहरूले लगानी गर्ने भने त्यसमा तपाईँहरूले गर्न सक्नुहुन्छ। कसैसँग यदि ट्रेजर बक्स भने राख्दिनु होला, जो साथीहरू आबद्ध हुन सक्नु भएको छैन उहाँहरूलाई पनि आबद्ध गर्नु होला। एउटा स्ट्रङ कम्युनिटी हामी चाहिँ बनाउँछौँ। त्यति।